दशैंका लागि नयाँ नोट साट्ने सुविधा फुटपाथमा पनि छ भन्दा तपाईलाई पत्यार नलाग्न सक्छ। तर थापाथली स्थित राष्ट्र ब्याङ्कमा नयाँ नोट साट्न घण्टौं लाग्ने भएपछि केहीले रत्नपार्क स्थित फुटपाथलाई आफ्नो गन्तव्य बनाउने गरेका छन्। यो सुविधा दिएर केहीले दशैं खर्च चलाउने सोच बनाएका छन्। हेरौँ एक रिपोर्ट।
नयाँ नोट साट्ने सुविधा राष्ट्र ब्याङ्क र उसले अधिकार दिएको वित्तीय संस्थाहरूमा मात्रै हुन्छ। दशैंका लागि राष्ट्र ब्याङ्कले केन्द्रीय र बाट नोट सटाईको व्यवस्था मिलाएको छ। यस्तै अन्य ब्याङ्कहरूलाई पनि राष्ट्र ब्याङ्कले यो सुविधा दिएको छ। तर काठमाडौँको रत्नपार्कमा भने सामान्य व्यक्ति केही हजार रुपियाँ नयाँ नोट राखेर साट्न बसेका छन्। यसरी कारोबार गर्न मिल्छ वा मिल्दैन भन्ने जानकारी समेत उनीहरूलाई छैन। त्यहाँ नयाँ नोट साट्न बसेकाहरूले राष्ट्र ब्याङ्कले उपलब्ध गराउने प्रति व्यक्ति अधिकतम 37,000 रुपियाँको नयाँ नोट साटेर त्यहाँ कारोबार गर्न बसेका हुन्।
37,000 पैसा ल्याएर अहिले यहाँ चाहिँ नि मैले 5%मा बेचेर चाहिँ नि आफ्नो दसैँ मानेर बच्चा बच्चीलाई खुसी पार्ने हिसाब किताबले मैले चाहिँ यो व्यवसाय गरेको।
नयाँ नोट साटेर हुने आम्दानीबाट दसैँ खर्च चलाउने उनीहरूको सोच छ। यसरी फुटपाथमै नयाँ नोटको कारोबार गर्नेहरूले 100 रुपियाँ साट्दा 10 रुपियाँ लिने गरेका छन्। ब्याङ्कमा घन्टौं लाइन बस्नुपर्ने भएकाले समय नभएकाहरूले बढी रकम दिएर भए पनि फुटपाथबाटै नयाँ नोट साटेर लैजाने गरेका छन्।
मसँग समय नै भएन है, अब भोलि बिहानको टिकट छ, अहिले काम भ्याउनु पर्छ, धेरै काम गर्छ, त्यस कारणले यहाँ साटेको। धेरै मान्छे छ, बाहिरसम्म छ, हजारौँ मान्छेको भिडमा मसँग समय भएन भनौँ न लाइन लाग्नु।
नयाँ नोट साट्दा राष्ट्र ब्याङ्क र अन्य निजी ब्याङ्कहरूमा समेत अतिरिक्त रकम खर्चिनु पर्दैन। राष्ट्र ब्याङ्कले प्रति व्यक्ति अधिकतम 37,000 रुपियाँसम्म नयाँ नोट साटिदिने गरेको छ। दशैंका लागि करिब 7 अर्ब रुपियाँ बराबरको नयाँ नोट बजारमा पठाएको राष्ट्र ब्याङ्कले जनाएको छ। क्यामेरामा सुरेश घिमिरेका साथमा सम्वेक बस्नेत, हिमालय टेलिभिजन, रत्नपार्क, काठमाडौँ।